होइन, केटी मान्छेहरूले लुगाहरू होइन राम्ररी लगाऊ, शरीर ढाक्ने गरिकन लगाऊ। कति महिलाहरूले भन्छ, होइन, यो हाम्रो राइट हो, हामी देखाउन चाहन्छ, हामी लाउँछौँ।
I want to dedicate this video to a spiritual leader जसले अहिले एउटा पडकास्टमा, please listen to me, Guruji, and I'm not judging you by watching a small clip of your podcast.
Guys, welcome back to my channel right. हाम्रो च्यानलवाला के को बारेमा कुरा गर्छौँ भने गुरु ऋषभ दास कार्टिङ रिसेन्टको पोडकास्टमा अहिले के भन्नुभएको थियो भने होइन, केटीले छोटो कपडा लगाएर होइन रेप हुनेको होइन, त्यस्तो यस्तो कुराहरू गर्नुभएको थियो होइन। मैले भन्दा पनि फर्स्ट अफ अल अब के क्लिपहरू बुझिहाल्नुहुन्छ।
केटी मान्छेहरूले लुगाहरू होइन राम्ररी लगाऊ, शरीर ढाक्ने गरिकन लगाऊ। अब आजकल होइन कति महिलाहरूले भन्छ, होइन, यो हाम्रो राइट हो, हामी देखाउन चाहन्छ, हामी लाउँछौँ होइन। त्यो पनि सही हो फेरि होइन, मेरो इच्छा हो, म नाङ्गै दौडिन्छु या म गर्छु भने, तर त्यसको कन्सिक्वेन्सेस के हुन्छ होइन?
पर्सपेक्टिभै कुरा।
मलाई जे मन लाग्यो म त्यो गर्छु, तर त्यसको कन्सिक्वेन्सेस के हुन्छ होइन भनेपछि त्यो जुन डर भनेको महिलाहरूलाई त्यो लुगा नलाउँदाखेरि ल एन्ड अर्डर भयो कि केटाहरूको उत्तेजनालाई रोकियो कि। अब अहिले लुगा पनि छोटो लाग्यो, फ्रिडम, केटाहरू पनि उत्तेजित भयो होइन। अब यसमा श्रील प्रभुपादले एकदम राम्रो एनालोजी दिनुभयो कि, के एनालोजी दिनुभयो भने केटाहरू भनेको बटर हो, केटीहरू भनेको आगो हो। हेर्नुहोस् होइन, अब बटरलाई आगोको नजिक लैजाऊ या आगोलाई बटरको नजिक लैजाऊ, पग्लिने कुन हो? बटरै हो होइन। बटर भनेको केटा हो। केटा भनेको कस्तो हुन्छ भने अनकन्ट्रोल्ड, केटाहरू भनेको अनकन्ट्रोल नै हुन्छ, भेडा बाख्रा जस्तै हो, केही पनि बुद्धि हुँदैन केटाहरूको होइन। सो केटाहरूलाई एजिटेट नगर्नको लागि केटीहरू तिमीहरू बुद्धिमान छौ, तिमीहरू होइन लुगा लगाएर बस, किनभने यिनीहरूलाई एजिटेट नगर भनेको हो कि होइन। सो तर हामी के भन्छौँ, फ्रिडम गरेर कुरा गऱ्यो, त्यही अनुसार घटनाहरू भयो। पहिला पहिला त होइन दार्चुलामा कुन चाहिँ एउटाले के रेप गर्यो के गर्यो भने पुरा हेडलाइनमा आउँथ्यो, न्युजमा आउँथ्यो होइन। 5-10 वर्षमा एउटा सुन्न पाइन्थ्यो कि, त्यो पनि मानसिक असन्तुलन भएकोले गर्दाखेरि। अहिले त एनी सेन पर्सनले पनि गरिरहेछ कि, उसले रेप नगर्ला तर उसले पट्टाउला, यो गर्ला होइन, 2-4 महिना इन्जोय गर्छ, छोडिदिन्छ कि होइन। सो यो भनेपछि यो विचार कहाँबाट आयो, के आयो भन्दाखेरि कल्चरमा डिग्रेडेसनबाट आएको हो कि। अनि यो कल्चरलाई अपग्रेड गर्ने एउटै मात्र उपाय छ, स्पिरिचुअलिटी। न स्पिरिचुअलिटी भनेको धर्म होइन।
ओके, अब यो धर्ममा
होइन, सिरु पोखरेल पनि एङ्ग्री हुँदै थुप्रै कुराहरू गर्नुभएको छ। मैले भन्दा पनि अब केही क्लिपहरू बुझिहाल्नु।
I want to dedicate this video to a spiritual leader जसले अहिले एउटा पडकास्टमा आफ्नो एकदमै कन्ट्रोभर्सल स्टेटमेन्ट दिनुभएको छ र यो स्टेटमेन्टको चाहिँ म खण्डन गर्छु। Please listen to me, Guruji. And I'm not judging you by watching a small clip of your podcast on TikTok. Instead, I gave it a watch to your podcast on YouTube fully and properly. Please listen to me. You may have read countless books. You may have visited a lot of literate countries. You may have motivated a lot of people through your speeches. But what I found through that podcast is that yet you haven't tasted a nectar of spirituality because you spoke only at a surface level. अनि स्पिरिचुअलिटीमा होइन, नोइङ आवरसेल्भ्स, अन्डरस्ट्यान्डिङको त्यहाँ कुरै छैन। मैले अन्डरस्ट्यान्डिङ एकदमै ल्याकिङ देखेँ, एकदमै सर्फेस लेभलमा देखेँ। Okay, what I found is that you are, in fact, one of the strongest carriers of the virus of patriarchy. And you are not only one person. There are a lot of men and women with graduate degrees who are suffering from exact the same virus. And they need treatment, right treatment. And that right treatment is the proper education. You got it. And you suggested the women that they should cover their bodies with proper clothes so that they won't invite any future consequences, भनेर, right? But you fail to tell the man that they must educate themselves and learn how to behave in a proper way भनेर। तपाईँ जस्तो स्पिरिचुअल लिडरबाट सिक्ने चाहिँ के? You are just deceiving people, you are not teaching people anything. किनभने तपाईँले वुमेनलाई एज फायर होइन कम्पेयर गर्नुभएको छ भने केटा मान्छेलाई चाहिँ बटर जस्तो हुन्छ, पग्लिने होइन। र जब केटी मान्छेले छोटा कपडा लगाउँछ होइन भने पछाडि अब त केटो मान्छे त पग्लिने भयो, अब हाम फाल्ने भयो त्यत्तिकै।
भेडा जस्तो हुन्छ, बुद्धि हुन्न भन्नुभयो। तर मलाई त होइन, म्यान अलिकति चेतनशील प्राणी हो जस्तो मलाई लाग्थ्यो क्या, होइन? भनेपछि त्यस्तो पागल हुन्छन् होइन त, त्यस्तो एनिमल नेचरको हुन्छ होइन? तर सुन्नुहोस्, एउटा कुरा भन्छु, तपाईँले यही भन्दै गर्दा होइन, तपाईँले यो पुरुष प्रधान जुन हाम्रो समाज छ नि, त्यहाँको जुन नरपिचासहरू हुन्छन् नि, जुन बलात्कार गर्ने, कुट्ने, पिट्ने, मार्ने होइन, उल्टो भिक्टिम ब्लेम गर्नेहरू छन् नि जति पनि होइन, तिनीहरूलाई बढावा दिनुभएको छ, तिनीहरूलाई तपाईँले नि इन्करेज गर्नुभएको छ इन्डिरेक्टली, बुझ्नुभएको भएन होला। छोटा कपडा लगाउँदाखेरि सर्टेन म्यानलाई ट्रिगर गर्ला, तर man should know how to control his thoughts भनेर बुझ्नुभयो नि। एउटा मान्छेलाई, एउटा प्रपर एडुकेसन पाएको एउटा पुरुषलाई नि थाहा छ उसले कसरी बिहेभ गर्ने, किनभने छोरी भनेको त अर्काको छोरी मात्र हुँदैन, आफ्नै छोरी पनि त हुन्छ नि त, केटा मान्छेको हुँदैन होइन र? छोरी मान्छे भनेको त आफ्नै आमा पनि त हुन्छ नि, हुँदैन र? तपाईँ कस्तो सुपरफिसियली बोलेको क्या, मलाई त अचम्मै लाग्यो। तपाईँले पहिला पहिला जुन भिडियोजहरू बनाउनु भएको थियो अथवा स्पिच दिनुभएको थियो, मलाई लागेको थियो तपाईँ साँच्चीकै इन्टेलिजेन्ट पर्सन हुनुहुन्छ भनेर होइन। You speak English well, but it doesn't define your intelligence क्या। Knowing English is a good thing. Knowing English has lot of benefits, but it doesn't define your intelligence. जुन कुरा आज तपाईँले प्रुभ गर्नुभयो क्या, बुझ्नुभयो नि। अर्को कुरा तपाईँले के भन्नुभएको छ भने पछाडि सुदूरपश्चिम अञ्चलमा पहिला 10-15 वर्ष अगाडि पहिला एउटा बलात्कारको केसहरू भएको थियो भनेर भन्नुभएको थियो होइन। तपाईँलाई के थाहा, नेपालको सुदूरपश्चिम अञ्चल भनेको एकदमै विकट र प्लस त्यहाँको जनताहरूले राम्रो एडुकेसन पाएका छैनन् र अझै पनि अन्धविश्वासलाई धेरै एकदमै सुपरस्टिसियस बिलिफ सिस्टमले जरो गाडेको छ, बुझ्नुभयो नि। 2.5 वर्ष अगाडि मैले एउटा युनिभर्सिटीको लागि मैले एउटा रिसर्च पेपर रेडी गरेको थिएँ र त्यो रिसर्च पेपरबाट मैले के फाइन्ड आउट गरेँ भने पछाडि नि, लिडर्स लाइक you अनि लोकल रिलिजियस रिप्रेजेन्टेटिभले नै एकदमै ब्याडली इन्फ्लुएन्स गरेको छ, जसले गर्दा जनताहरू अझै पनि अन्धविश्वासमा बस्न बाध्य छन् होइन, एकदमै माल प्र्याक्टिसेस, एकदमै ब्याड प्र्याक्टिसेस गर्नको लागि बाध्य भएका छन्। किन हेर्नुहोस् न, तपाईँ आफै हेर्नुहोस् न, तपाईँले अहिले के बोलिराख्नु भएको छ र तपाईँले बोलेको कुराले समाजमा कस्तो इम्प्याक्ट पर्छ भन्ने कुरा तपाईँलाई अलिकति पनि यादै भएन कि I don't know. पहिला पहिला बलात्कार हुने थिएन भन्नुभएको थियो नि, पहिला पहिला किन नहुने? Because पहिला त वर्ल्ड डिजिटलाइज थिएन, राइट? र बलात्कार केसहरू दबाइन्थ्यो, किनभने भिक्टिम ब्लेम पहिला पनि हुन्थ्यो, अहिले पनि छ र पछि पनि हुनेछ, तपाईँ जस्ता मान्छे बाँचुन्जेलसम्म, बुझ्नुभयो नि। अनि अर्को कुरा, पहिला पनि पिट्ने, मार्ने, सेमफुल बिहेभियरहरू गर्ने होइन हुन्थ्यो र बलात्कारका केसहरू दबाइन्थ्यो। तर अहिले world has been digitalized, right? Social मिडियाले गर्दाखेरि अहिले सबै कुरा देखिन्छ, बोलिन्छ, सिकिन्छ र सुन्ने मान्छे छन् अहिले र वुमेनले चाहिँ आफ्नो भोइस रेज गर्न पाएका छन्, बुझ्नुभयो नि। त्यही भएर अहिले चाहिँ केसेसहरू बाहिर आएको कारण यो छोटा कपडाले गरेको होइन, बुझ्नुभयो नि। पहिला सोसियल मिडिया थिएन, अहिले छ, त्यही भएर बाहिर आएको। यहाँ अस्ट्रेलियामा नाङ्गै नुहाउने बिचहरू पनि छन्, खै त्यहाँ कहिले बलात्कारै हुँदैन नि त। Men are fully aware, men are fully educated, that's why, okay? There is nothing to do with the women clothes. बुर्खा लाउने पनि नि बलात्कृत भएका छन्, बुझ्नुभयो। त्यही इन्डियाको केसमा होइन, एउटा डक्टरनीलाई हात खुट्टा च्याती च्याती होइन बलात्कार गरेको छ। के उसले त्यहाँ भित्र छोटो कपडा लगाएकी थियो होला त? कस्तो कुरा गर्नुहुन्छ यार, मलाई तपाईँको कुराले डाइजेस्टै भएन।
हजुरले के भन्छ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ होइन। यति भन्दै भिडियोमा चाहिँ बाई बाई, जय नेपाल। बेलुकाको भिडियोमा भेटौँला है त।